दर्शकवृन्द, के तपाई पत्याउनुहुन्छ नेपालमा पनि मल उद्योग खुल्यो भनेर? हो दर्शकवृन्द, नेपालमै पहिलो पटक डिएपी मल उत्पादन गर्ने उद्योग सञ्चालनमा आएको छ, त्यो पनि निजी एकल लगानीमा।
मलै बनाउने किसिमको ड्रम हो जुन चाहिँ यो विभिन्न किसिमको मेटलहरू प्रयोग गरेर बनाइएको हुन्छ र यसको चाहिँ काम भनेको त्यही हो, यो अन्तिम कुलिङ ड्रम हो र यहाँबाट चाहिँ मेटल चाहिँ दानाको रूपमा चाहिँ निस्किन्छ।
रूपन्देही जिल्लामा 30 करोड लगानीमा यति बेला डिएपी अर्ग्यानिक मल उद्योग खुलेको छ।
अब यो हाम्रो प्रथम चरणमा हामीले 30 करोड रुपियाँको लगानी लगाएको छौँ, जसमध्येमा चाहिँ 10 करोड रुपियाँ हामीले ब्याङ्कबाट र 20 करोड रुपियाँ हाम्रो आफ्नो व्यक्तिगत लगानी हो।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म यो मल उद्योगमा आएको छु।
200 टनको उत्पादन क्षमताको मिललाई कमसेकम पनि 500मा लैजानुपर्छ भनेर, र 500मा लैजानलाई अब हामीलाई के छ भने ठुलो लगानी हामीलाई चाहिँ पहिला जस्तो 30 करोड चाहिँदैन, किनभने जग्गा हामीले पहिले खरिदिसक्यौँ।
यहाँ कसरी मल उत्पादन हुन्छ र यहाँ उत्पादन भएको मलले किसानलाई कस्तो फाइदा पुग्छ, यति बेला म उद्योगमा आएको छु। तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ, यो ठुलो प्लान्ट पनि यहाँ जडान गरिएको छ, ठुलो मात्रामा चाहिँ यहाँ यो उत्पादन पनि भइरहेको हामी देख्न सक्छौँ दृश्यमा। यति बेला मसँग उद्योगका सञ्चालक हुनुहुन्छ, उहाँसँग म यो उद्योगको बारेमा थप जान्नेछु। हजुर दाजु नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम सिद्धार्थ अग्रवाल हो, घर भैरुवा, र यो ग्रोमोर फर्टिलाइजरको चाहिँ म सञ्चालक।
हजुर, तपाईँको उद्योगमा आएको छौँ होइन, यति ठुलो मल उद्योग खोल्नु भएको रहेछ होइन, कसरी सुरुवात गर्नुभयो यो मल उद्योग खोल्नका लागि? खास किन खोल्नुपर्छ भन्ने सोच कहाँबाट आयो र कसरी सुरुवात गर्नुभयो नि?
म चाहिँ पहिले पनि मैले चाहिँ भारतबाट चाहिँ केमिकल फर्टिलाइजर इम्पोर्ट गरेर लामो समयसम्म चाहिँ कारोबार गर्दै आएँ। त्यसपछि तर बिचमा चाहिँ मैले चाहिँ यो उद्योग चाहिँ केमिकलको फर्टिलाइजरको चाहिँ होइन, यसले त मानव जीवनलाई चाहिँ ठुलो असर गर्दो रहेछ भनेर मैले चाहिँ पछि मगाउन छोडेँ। अनि मगाउन छोडेपछि त्यसपछि के भने बिचमा तपाईँको कोरोना आयो। अनि कोरोना आउँदाखेरि कोभिडको बेलामा मैले के देखेँ भने हरेक मान्छे आफ्नो स्वास्थ्यसँग चाहिँ लडिरहेको अवस्था, हरेक मान्छेको इम्युनिटी चाहिँ खस्किँदो अवस्था, अनि त्यति बेला चाहिँ र त्यति बेला बजारमा फेरि मल पनि नपाइरहेको अवस्था, बाहिरबाट आउने सामानहरू सबै बन्द तपाईँको चाहिँ बन्देज भएको अवस्था, भन्सारहरू पनि चाहिँमा पनि सामानहरू ल्याउन ढुवानीको समस्याहरूले गर्दाखेरि मलाई के लाग्यो भने यसलाई चाहिँ हामीले किन आफ्नै देशमा बरु एउटा स्वास्थ्यसँग पनि चाहिँ माललाई पनि राम्रो हुने र सँगसँगै चाहिँ यो चाहिँ मलको अभाव पनि चाहिँ नहुने भने, मलको अभावलाई पनि कम गर्ने भनेर चाहिँ हामीले त्यति बेला चाहिँ एउटा सोच बनायौँ। र सोच बनाएर त्यति बेलै सोच आउँदा आउँदै कोरोनाकै बेला यो जग्गा पनि किनियो, 5 बिघा जग्गा किनियो। जग्गा किनिसकेपछि अनि चाहिँ त्यसपछि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ प्लान्ट लगाएर अनि एक वर्ष जति हामीलाई प्लान्ट लगाउनलाई पनि समय लाग्यो। त्यसपछि एक वर्ष चाहिँ पर्मिसन लिन लाग्यो र चाहिँ त्यसपछि चाहिँ फेरि 6 महिना जति डेमोमा गयो हाम्रो, अनि त्यसपछि चाहिँ हामी चाहिँ यसरी।
तपाईँले अब डिएपी अर्ग्यानिक रत्नम होइन मलको नाम राख्नु भएको छ, अलिक बताइदिनुहोस् न यसको बारेमा चाहिँ। अर्ग्यानिक पनि छ होइन, डिएपी पनि जोड्नु भएको छ होइन, रत्नम नाम राख्नु भएको छ।
अब हाम्रो यो मलमा के छ भने फस्फेटको मात्रा अत्यधिक हुन्छ। हामीले यो नेपाल सरकारले चाहिँ जुन 2078 अनुसूची 3 अन्तर्गत जुन प्राङ्गारिक मलको जुन निर्देशिका छ त्योभन्दा पनि हामीले यो राम्रो क्वालिटीको मल बनाएको छौँ र त्यसले गर्दा हामीले यसमा के छ भने फस्फेटको मात्रा चाहिँ अत्यधिक राखेको छौँ, जसले गर्दाखेरि चाहिँ किनभने 1846 जुन डिएपी जुन केमिकल डिएपी आउँछ त्यसमा पनि फस्फेटकै मात्रा अत्यधिक हुन्छ र बालीलाई चाहिने मुख्य तत्त्व चाहिँ फस्फेट पनि हो। र फस्फेट के हुन्छ भने तपाईँको अर्ग्यानिक र केमिकल दुइटैमा नै यसको गणना हुन्छ। अब जुन चिजमा कार्बन हुन्छ त्यो चाहिँ अर्ग्यानिक भयो, जुनमा कार्बन हुँदैन त्यो चाहिँ केमिकल भयो। हाम्रो यसमा कार्बन पनि हुन्छ र यसको हामीले नाम चाहिँ रत्नम भनेर माटोको रत्न, यो भनेको यो माटोको एक किसिमको आभूषण हो यो मल भनेको, त्यसले हामीले यो रत्नम नाम चाहिँ हामीले चाहिँ यसलाई चुज गऱ्यौँ। र यसमा चाहिँ हामीले चाहिँ डिएपी भनेको चाहिँ डिएपीलाई चाहिँ जस्तै डाई अमोनियम फस्फेट पनि भन्ने गरिन्छ, हाम्रो पनि यसमा फस्फेटको मात्रा अत्यधिक भएको हुनाले हामीले यसलाई चाहिँ अर्ग्यानिक डिएपी पनि हामीले भन्ने गरेको छौँ।
हजुर, अब तपाईँ पहिला सिमेन्ट उद्योग चलाउनुहुन्थ्यो होइन, अहिले मल उद्योग चलाउनु भएको छ होइन, कसरी आउनुभयो यो सिमेन्ट उद्योगबाट चाहिँ मल उद्योग? केही कुरा त अगाडि पनि बताउनु भएको छ होइन, कसरी आउनुभयो, यहाँसम्मको यात्रा चाहिँ कसरी अघि बढ्यो?
अब सिमेन्टमा के भयो भने पछिल्लो दिनमा चाहिँ थुप्रै सिमेन्ट उद्योगहरू खुल्दै पनि गए, प्रतिस्पर्धा पनि बढ्दै गयो। फेरि जहाँ सिमेन्ट उद्योग हुने त्यहाँ चाहिँ गाउँलेले हल्ला गर्ने, धुलो धुवाको कारण देखाउने, अनि गर्दा गर्दा अनि के भयो भने अब त्यसमा चाहिँ पनि त्यो पनि काम त राम्रै हो, देश बनाउने काम हो, तर चाहिँ अब त्यसमा गाली धेरै खानुपर्ने अवस्था र प्रतिस्पर्धाको पनि बजार बढ्दै गएको हुनाले हामीले चाहिँ सिमेन्टबाट दिमाग हटाएर त्यो, जबकि सिमेन्ट पनि मैले पहिला इम्पोर्ट नै गर्थेँ, त्यसपछि बल्ल उद्योग लगाएको हो। अनि त्यो गरेर अनि त्यसपछि हामी के गर्यौँ भने अनि चाहिँ अब फर्टिलाइजरमा के छ भने यो सम्मानको बिजनेस, किनभने किसानसँग डाइरेक्ट जोडिएर घर घरमा चाहिँ किसानहरूको बिचमा चाहिँ लोकप्रिय भएर काम गर्न सक्ने अवस्था, अनि चाहिँ जहाँ पनि चाहिँ मैले चाहिँ मलको काम गर्छु भन्दाखेरि सबैले चाहिँ इज्जतले हेर्ने अवस्था होइन, सरी। अनि त्यसले गर्दा चाहिँ अनि होइन काम चाहिँ अलिक फरक किसिमको गरौँ र हाम्रो देशमा छैन पनि यो, र यसको चाहिँ यो र किसानले एउटा राम्रो उचित मूल्यमा सस्तोमा चाहिँ एउटा राम्रो चिज दिउँ भनेर हामीले चाहिँ धेरै एक्सर्साइज गरेर धेरै किसिमको सोइल साइन्टिस्टहरूसँग यस विषयमा चाहिँ हामीले चाहिँ जिज्ञासाहरू राख्दै उहाँहरूसँग सिक्दै गर्दै चाहिँ यो मल उद्योगमा चाहिँ अनि त्यसपछि हामीले मल उद्योग सञ्चालन गर्यौँ।
हजुर, तपाईँको मल उद्योग पनि हामी हेर्छौँ होइन, हेर्दै कुराकानी गरौँ होइन। अब नेपालमा त अब नेपाल कृषि प्रधान देश भइहाल्यो, कृषिलाई अलिक प्राथमिकता दिएको पनि हामी पाउँछौँ होइन, विभिन्न अनुदानका कुराहरू पनि हुने गर्दछ। अझै मलै उद्योग नै सञ्चालन गरे जान्छु भन्दाखेरिमा चाहिँ तपाईँलाई सरकारबाट कतिको सपोर्ट भयो? अब लाइसेन्स पनि प्राप्त गर्नुपर्ने होला उद्योग चलाउनलाई होइन, कति समय लाग्यो, के के भयो प्रक्रियाहरू?
अब अर्ग्यानिकको नाममा चाहिँ पनि सपोर्ट त राज्यले चाहिँ नीति त छ होइन, तर के छ भने त्यहाँ पनि कस्तो रहेछ भने अब कृषि मन्त्रीबाट पनि अस्ति पनि बिचमा आइरहेको थिएँ, मैले चाहिँ सुनिरहेको थिएँ उहाँको कि जसले पाउनुपर्ने वास्तविक व्यक्तिले चाहिँ अनुदान नलिएर गएर अब जसले चाहिँ कागज मात्रै देखाएर भनसुनको भरमा चाहिँ लिएर जानुभयो अनुदानहरू, त्यस्तो व्यक्तिको हामी पहिचान पनि गर्दैछौँ भन्ने कुराहरू पनि आयो होइन। अब हामीले अहिलेसम्म राज्यबाट अनुदानको नाममा केही पनि पाएको छैनौँ र हामीले यो चाहिँ आफ्नै हिसाबले नै गरिरहेको छौँ। जस्तै अब अनुदानमा हामीलाई चाहिँ ब्याजमा चाहिँ 5% चाहिँ छुट दिने भन्ने कुरा थियो, जुन अहिलेसम्म त्यो पनि हामीले पाएको अवस्था छैन। सुरुमा हामीले एक दुई किस्ता चाहिँ पायो नपाएको पनि होइन, तर त्यसपछि हामीले पाएको अवस्था छैन। र लाइसेन्स प्रक्रियाहरूको लागि पनि हामीलाई चाहिँ लगभग एक वर्ष नै लाग्यो र त्यसमा पनि के थियो भने प्रदेशमा स्पष्ट रूपमा चाहिँ केन्द्रबाट चाहिँ कानुनहरू नआइसकेको हुनाले त्यो झन्झट हामीले बेहोर्नु पर्यो। र अब के छ भने त्यो सबै झन्झटहरू सबै प्रक्रिया हामीले पुरा गरिसकेको छौँ। र अब यसमा के छ भने राज्यले अनुदान भन्दा पनि म के भन्छु भने अनुदान दिनु आफैमा राम्रो कुरा हो जस्तो मलाई लाग्दैन कुनै पनि चिजमा होइन। तर राज्यको एक किसिमको चाहिँ एउटा सपोर्ट कस्तो हुनुपर्छ भने कि आफ्नै ठाउँको राम्रो चिज कसैले केही उत्पादन गरिरहेछ भने, जुन हाम्रो प्रधानमन्त्री मन्त्रीज्यूहरूले पनि पटक पटक बोल्ने गर्नुहुन्छ प्रत्येक जो पनि आए पनि कि चाहिँ स्वदेशी उत्पादनलाई बढावा दिउँ भन्नुहुन्छ, तर स्वदेशी उत्पादनलाई बढावा त दिनु भन्नुहुन्छ तर चाहिँ त्यो कुरा व्यवहारमा देखिएन। अब उहाँहरूले चाहिँ के छ भने केमिकल फर्टिलाइजरलाई अब अहिले पनि 40 अरब रुपियाँ अनुदान छ, तर त्यो हुन त त्यो पैसा फ्रिज भएर जाने अवस्था छ, किनभने त्यो मलै ल्याउन सक्नु भएन उहाँहरूले होइन। अब केमिकल अब त्यस्तो कुराहरूलाई उहाँले चाहिँ आँखा चिम्लेर चाहिँ सहयोग गर्नुहुन्छ। अब तर आफ्नै स्वदेशमा भएको चाहिँ जुन उद्योगहरू छन् जसले चाहिँ केही गरौँ र जुन रिजनेबल प्राइस आज हामीले चाहिँ 5210 रुपियाँमा चाहिँ उहाँहरूले चाहिँ जुन 5120 रुपियाँमा जुन मल उहाँहरूले चाहिँ बाहिरबाट किनेर ल्याइराख्नु भएको छ, त्यो मल आज हामीले चाहिँ किसानलाई उसको घरमा पुऱ्याएर 1600 रुपियाँमा दिइरहेको छौँ। अब सोच्नु कति फरक छ, जबकि त्योभन्दा रिजल्ट पनि यसको राम्रो छ। यसले चाहिँ माटोको उर्वरा शक्ति पनि बढाउँदै लगेको छ, माटो बिग्रिनुबाट बचाउनु लगेको छ, आफ्नो स्वदेशी उद्योग रोजगारी पनि स्वदेशका मान्छेलाई दिएको छ। सम्पूर्ण कुरा हुँदा हुँदा पनि त्यस्तो किसिमको चाहिँ कुनै पनि चाहिँ राज्यबाट चाहिँ बिक्री वितरण बजार विस्तार गर्ने कुराहरूमा चाहिँ कुनै किसिमको सपोर्ट छैन।
तपाईँको अब यति ठुलो प्लान्टहरू पनि जडान गर्नुभएको छ, ठुलो क्षेत्रमा चाहिँ तपाईँको उद्योग फैलिएको छ, हामीले हेऱ्यौँ होइन, घुम्यौँ पनि। अब कति लगानी लगाउनु भयो, कति लगानीमा चाहिँ अहिले सञ्चालित भइरहेको छ?
अब यो हाम्रो प्रथम चरणमा हामीले 30 करोड रुपियाँको लगानी लगाएको छौँ, जसमध्येमा चाहिँ 10 करोड रुपियाँ हामीले ब्याङ्कबाट र 20 करोड रुपियाँ हाम्रो आफ्नो व्यक्तिगत लगानी हो। हामीले किनभने ब्याङ्कको जति सक्दो चाहिँ कमै पैसा लिएर काम गर्दा राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यसरी गरिरहेछौँ। र अब दोस्रो चरणमा हामीले चाहिँ यसलाई चाहिँ अझै 20 करोड रुपियाँको थप लगानी गरेर यो उद्योगलाई अझै अलिकति विस्तारमा लैजाने हाम्रो प्लानिङ छ, जसको लागि जुन तरिकाको हाम्रो अहिले बजारीकरण भइरहेको छ र बजारबाट रेस्पोन्स आइरहेको छ, यसले गर्दा अब आगामी दिनमा अगर हामी त्यो प्लानिङमा गएनौँ भने हामी फेरि चाहिँ फेल हुन्छौँ। किनभने चाहिँ भोलिको दिनमा के हुन्छ भने किसानले चाहिँ मागेको बेलामा चाहिँ अहिले हामीले ठुलो कुरा गर्ने, अब किसानले भोलि मागेको बेला हामीले दिन सकेनौँ भने त उसले त हामीलाई लखेट्छ, हामी उसको नजरमा नराम्रो हुन्छौँ। त्यो हुनाले गर्दा अहिले नै अब हामीले यो 200 टनको उत्पादन क्षमताको मिललाई कमसेकम पनि 500मा लैजानुपर्छ भनेर, र 500मा लैजानलाई अब हामीलाई के छ भने ठुलो लगानी हामीलाई चाहिँ पहिला जस्तो 30 करोड चाहिँदैन, किनभने जग्गा हामीले पहिले गरिसक्यौँ, प्रशासनिक भवनहरू सम्पूर्ण भौतिक संरचनाहरूमा जे जे गर्नुपर्ने सम्पूर्ण खर्चहरू हाम्रो भइसकेको छ। अब अलिकति हामीलाई सेट र मिल मात्र बढाउनलाई अलि अब 20 करोड रुपियाँ र अनि अलिकति वर्किङको लागि गरेर हामीले चाहिँ त्यो चरणमा पनि हामीले काम गरिरहेको छौँ र त्यो हिसाबले नै अब चाहिँ हामी चाहिँ अब अहिले चाहिँ 30 करोड छ, अब तर यसलाई चाहिँ चाँडै नै अर्को वर्षसम्म हामी 50 करोड लगानीमा लैजाँदैछौँ।
अहिले कामदार कति हुनुहुन्छ नि?
अब अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा, अप्रत्यक्ष भन्दा पनि प्रत्यक्ष रूपमा जुन हाम्रो भैरव अफिसमा यहाँ फ्याक्ट्रीमा बजारमा गरेर सबै गरेर हाम्रो लगभग 40 जना चाहिँ मान्छे चाहिँ अहिले चाहिँ कामदारको रूपमा हुनुहुन्छ।
हुन्छ, यसो उद्योग पनि हेरौँ न है, मल उद्योग कस्तो हुँदो रहेछ हामी आज हेर्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ दर्शकवृन्द।
हजुर,
यो चाहिँ मल उद्योग हो होइन, यो चाहिँ के हो? यो
यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ ड्रम हो।
हजुर।
यो ड्रम भनेपछि चाहिँ अब यो जुन हाम्रो चाहिँ तेल र मट्टीतेल पानी राख्ने जस्तो त्यो ड्रम होइन कि, यो चाहिँ यो मलै बनाउने किसिमको ड्रम हो, जुन चाहिँ यो विभिन्न किसिमको मेटलहरू प्रयोग गरेर बनाइएको हुन्छ, जुन आफैमा धेरै कस्टली ड्रम पनि हो।
ए हजुर,
र यो ड्रममा के हुन्छ भने विभिन्न चरणको प्रक्रियाहरू पार गर्दै चाहिँ मेटल यहाँसम्म आइपुग्छ र यसलाई चाहिँ त्यो मेटल त्यसमा चाहिँ नचप्कियोस् भनेर यहाँ देख्न सक्नुहुन्छ, यो घन जस्तो चाहिँ यसैमा फिट छ होइन, त्यो घनले चाहिँ ड्याङ ड्याङ गरेर ठोक्दैन चाहिँ त्यसलाई चाहिँ चप्किन दिँदैन। अनि त्यसरी गरेर यो चाहिँ यसमा चाहिँ फेरि विभिन्न ड्रमहरू छन्। यसमा जस्तै कुनै कुलिङ ड्रम छ, कुनै हिटिङ ड्रम छ। हिटिङ ड्रमबाट हिट हुँदै आएर कुलिङ ड्रममा आएर अन्तिममा आएर यो चाहिँ कुलिङ ड्रम हो। यो कुलिङ ड्रममा आएर चाहिँ अन्तिममा चाहिँ यहाँबाट चाहिँ पानीको पनि प्रयोगहरू हुन्छ यसमा चाहिँ होइन। यसमा चाहिँ भट्टीको आगोको पनि प्रयोग हुन्छ। आगो र पानी दुइटै प्रयोग हुने, मलाई लाग्छ सम्भवतः अरू उद्योगहरूमा पानी र आगो एकैचोटि दुइटै चिज प्रयोग भएको सायदै बहुतै कम देख्न पाइन्छ, तर यो उद्योगमा चाहिँ दुइटै किसिमको प्रयोग हुन्छ। र यस्तो किसिमको चाहिँ 3वटा ड्रम यहाँ छन्, जुन चाहिँ अन्य मेसिनहरू सँगसँगै त्यो पनि जडान गरिएको छ। र यसको चाहिँ काम भनेको त्यही हो, यो अन्तिम कुलिङ ड्रम हो र यहाँबाट चाहिँ मेटल चाहिँ दानाको रूपमा चाहिँ निस्किन्छ।
केही समय अगाडि चाहिँ यो चलिरहेको थियो होइन, फ्याक्ट्री चाहिँ चलिरहेको थियो, अहिले ब्रेक छ अहिले।
हजुर, अहिले कामदारहरूलाई जस्तै हामीले लन्च टाइम पनि दिन्छौँ 1 घन्टाको लागि, किनभने अब काम गरे सँगसँगै खाना पनि खानु पऱ्यो।
हजुर
अब त्यसले गर्दाखेरि चाहिँ अब यति बेला चाहिँ अनि प्लान्ट पनि अलि रेस्ट हुन्छ।
हुन्छ, अरू पनि प्लान्टहरू पनि हेर्छौँ। जस्तो अब के के कच्चा पदार्थ चाहिँ चाहिन्छ, त्यो कच्चा पदार्थ पाउनलाई कतिको सजिलो छ, कस्तो छ नि अहिले?
कच्चा पदार्थको लागि चाहिँ हेर्नुहोस्, कतिपय कुरा सजिलो छ, कतिपय गाह्रो पनि छ। तर के छ भने त्यो चाहिँ हामीले चाहिँ पहिले नै सप्लायरहरूलाई त्यो अनुसार हामीले एउटा सप्लायरको भर नगरेर विभिन्न सप्लायरहरू राखेको छौँ र हामीले विभिन्न सप्लायरहरूसँग चाहिँ त्यो अनुसार चाहिँ हामीले सँग मेटल भ्याउनुभन्दा 1 महिना अगाडिदेखि नै हामी त्यो चाहिँ मेटलहरू जम्मा गर्छौँ।
हजुर
कुनै कुनै मेटल चाहिँ यस्तो छ जुन वर्षमा एकचोटि मात्रै पनि पाइने मेटेरियल छ, त्यस्तो मेटेरियल चाहिँ वर्षमा जम्मा 1 महिना मात्रै पाइन्छ। त्यति बेला हामीले त्यसलाई चाहिँ खरिद गरेर एकैचोटि एकमुष्ट वर्षभरिको पनि राख्छौँ।
हजुर। अब धेरैले भन्नुहुन्छ कि अर्ग्यानिक मल भन्ने बित्तिकै चाहिँ होइन हामीले घरमा प्रयोग गर्ने गोठे मल हो, त्यो गोठे मलको यहाँ प्रयोग हुन्छ कि हुँदैन नि?
हामीले चाहिँ कुनै पनि प्रकारको गोठे मल प्रयोग गर्दैनौँ। गोठे मल आफैमा मलै होइन भन्छौँ। अझ हामी त हामीले के भन्छौँ भने कुनै पनि कुरा चाहिँ ल्याबमा तयार गरिएको विभिन्न चिजहरू मिलाएर सबै कुराहरू प्रक्रियाहरू पुरा गरेर बनेको चिजलाई मात्रै हामी मल भन्छौँ।
हजुर हजुर
गोठे मलमा आफैमा चाहिँ पिएच लेभल धेरै हाई हुन्छ, किनभने गोठे मललाई चाहिँ डिकम्पोस्ट गरेर कमसेकम 1 वर्षसम्मको प्रक्रिया मिलाइसकेपछि बल्ल चाहिँ गोठे मल आफैमा चाहिँ प्रयोग गर्ने लायक हुन्छ। र त्यसमा पनि एनपिके मात्रा जुन नाइट्रोजन पोटास फस्फोरसको थोरै एकदम नगण्य रूपमा हुन्छ, त्यो हामीले चाहिँ टेस्टहरू गरेर पनि हामीले पनि हेरिसकेको छौँ। र पिएच लेभल चाहिँ तपाईँले त्यति बेला पनि तर त्यसको 10-11 को हाराहारीमा पिएच लेभल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ गोठे मल चाहिँ हामी पनि प्रयोग गर्दैनौँ र हामीले चाहिँ किसान साथीहरूलाई चाहिँ तपाईँहरू पनि प्रयोग गर्नु नगर्नु नै भन्छौँ, किनभने सँगसँगै फेरि के हुन्छ त्यसमा फाइबरको मात्रा अत्यधिक हुन्छ र त्यसले गाईले गोरुहरूले भैँसीहरू जे पनि छ भनौँ तिनीहरूले चाहिँ जुन खानुहुन्छ होइन, झारपातहरू जुन पनि प्रयोग गर्छन् त्यो समयमा के हुन्छ उनीहरूले डाइरेक्ट पनि बिउको रूपमा कतिपय कुराहरू गएको हुन्छ, जुन खेतमा चाहिँ तपाईँको बिउकै रूपमा पनि जान्छ र जाँदाखेरि चाहिँ त्यसले चाहिँ झारीहरू उमार्ने र त्यो झारीले चाहिँ तपाईँको किसानको कस्ट पनि बढाउने, त्यहाँको चाहिँ फर्टिलाइजरलाई पनि त्यो झारीले सोच्ने अवस्था, बालीलाई बढ्न नदिने अवस्थाहरू हुन्छ। त्यसले गर्दा चाहिँ गाईको गोबरहरू यस्तो किसिमको चाहिँ गोठे मल चाहिँ नप्रयोग गर्नुहोस् नै भन्छौँ हामी।
हजुर। अब यो दाउरा पनि देख्छौँ हामी होइन फ्याक्ट्रीमा, यो दाउरा चाहिँ के को लागि प्रयोग हुन्छ नि?
यो दाउरा चाहिँ हामीले भट्टी, मैले अघि पनि भने आगो र पानी यो दुइटै किसिमको मिश्रणबाट तयार हुने सामान हो यो।
हजुर
यसमा आगोलाई भट्टीलाई चाहिँ हामीले भट्टीलाई हिट दिनलाई हामीले यो दाउराको प्रयोग गर्छौँ इन्धनको रूपमा। हजुर।
हजुर। अरू कच्चा पदार्थहरू के के हुन्छ थोरै?
अब यसमा कच्चा पदार्थहरूमा जस्तै हाम्रो रक फस्फेट भयो, bentonite, chicken litter, press mud, bone meal, निमखली, एसिडोब्याक्टर, पोटासेस लगायतका चाहिँ 8 प्रकारका हामीले चाहिँ मेटेरियलहरू चाहिँ सबैको एउटा फर्मुला छ, त्यो फर्मुला अन्तर्गत कुन कति हाल्ने भन्ने हाम्रो चाहिँ पहिले नै हामीले फिक्स गरेर राखेको छौँ।
हजुर
जुन धेरै किसिमको चाहिँ हामीले पटक पटक ल्याबमा चाहिँ र डेमोमा हामीले परीक्षण गरिसकेपछिको रिजल्टबाट चाहिँ फाइनल भएको छ, त्यो अनुसार चाहिँ हामीले रेसियो बनाएर हाल्छौँ।
हजुर। अब किसानले चाहिँ अब यो मल खरिद गर्नु पर्यो भने होइन, उहाँहरूले चाहनुभयो भने कसरी खरिद गर्न सक्नुहुन्छ, सहज रूपमा कसरी प्राप्त गर्न सक्नुहुन्छ नि?
यसको लागि चाहिँ हाम्रो बजारमा विभिन्न किसिमका प्रतिनिधिहरू हुनुहुन्छ, जुन चाहिँ अब भनौँ डिलरको रूपमा।
हजुर
अब जस्तै हाम्रो रूपन्देही जिल्लामा मात्र 100वटा भन्दा बढी सेन्टरबाट यो माल बिक्छ। त्यस्तै अन्य जिल्लामा हाम्रो कपिलवस्तुमा पनि छ, नवलपरासीमा पनि छ, पोखरामा पनि हाम्रो आफ्नै अफिसै छ, कम्पनीकै अफिस छ, गण्डकी प्रदेशको लागि हामीले खोलेको छौँ। अब हाम्रो चाहिँ जस्तै मध्य प्रदेशमा पनि ठाउँ ठाउँमा जिल्लाहरूमा छ, बागमती प्रदेशमा पनि छ हाम्रो। त्यसरी त्यही सेन्टरहरूबाट चाहिँ उहाँहरूले चाहिँ खरिद गर्न सक्नुहुन्छ। र अब स्थानीय जुन किसानहरू हुनुहुन्छ उहाँहरू त अब आफै किसान डेली आएर चाहिँ पनि लिएर जानुहुन्छ होइन। मल प्रयोग गर्ने समयको बेलामा चाहिँ त्यति बेला तपाईँ बिहानको बेला यहाँ आउनुभयो भने तपाईँले यहाँ एकदम पुरा मेला लागेको जस्तो अवस्था पाउनुहुन्छ, एकदम भिड हुन्छ। अनि हामीले के छ भने फेरि हामीले कसैलाई रोक्दैनौँ, कोही पनि एक बोरा लिन आए पनि हामी दिन्छौँ, दुई बोरा लिन आए पनि दिन्छौँ, जति आए पनि किसानलाई चाहिँ हामीले एकदम स्वागत गरेर उहाँहरूलाई चाहिँ हामीले एकदम उचित मूल्यमा चाहिँ हामीले यहाँबाट चाहिँ उहाँहरूलाई दिन्छौँ।
तपाईँहरूले यो उद्योग सञ्चालन गर्न लागेको त बल्ल एक वर्ष भयो उत्पादन सुरु भएको पनि होइन, कसरी चाहिँ किसानलाई चाहिँ यो राम्रो छ भनेर कसरी प्रमाणित गर्नुभयो, कसरी चाहिँ उहाँहरूको विश्वास जित्दै जानुभएको छ नि?
हजुर, अब यो त रिजल्टले बताउँछ।
धेरैले अहिले चाहिँ अब युरिया मल होइन, अब रासायनिक मलको प्रयोग गर्नुभएको छ, त्यो बिना त उत्पादनै हुन्न भन्नुहुन्छ होइन।
अब यो के छ भने तपाईँको चाहिँ अब रिजल्टले बोल्ने कुरा हो होइन। त्यो हुनाले मैले अघि नै पनि भने हामीले सुरुमा डेमोको रूपमा धान बालीलाई सुरु गऱ्यौँ। त्यति बेला धान बालीमा चाहिँ डेमोको रूपमा हामीले स्थानीय आफ्नै पालिकाबाट सुरु गऱ्यौँ, जहाँ एउटा राम्रो रिजल्ट आयो। त्यसपछि हामीमा पनि हौसला बढ्दै गयो चाहिँ हामीले त्यसलाई बजारीकरणको रूपमा लिएर गयौँ। बजारीकरणमा हामीले त्यसपछि विभिन्न किसिमको चाहिँ बालीहरूमा चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै बजारीकरण पनि गऱ्यौँ। त्यो गर्दै गर्दाखेरि आजसम्म चाहिँ के छ भने अब पछिल्लो यो धान सिजनमा पनि हामीले अत्यधिक मात्रामा चाहिँ मल बेच्यौँ र अब चाहिँ गहुँको सिजनमा पनि अहिले हाम्रो एकदमै राम्रो गएको अवस्था छ। यहाँसम्म कि अब चाहिँ पालिकाहरूले चाहिँ आफैले पनि निर्णयहरू पनि गरेर पनि यो मल चाहिँ अब लिँदै जानुभएको अवस्था पनि देखियो। अब त्यसले गर्दा यो त के छ भने हेर्नुहोस्, अलिकति पेसेन्स राख्ने बिजनेस हो। यसमा चाहिँ के छ भने एक दिनमै रिजल्ट, किनभने किसान भनेको कस्तो भने अब उसको त त्यहाँ त मेहनत हुन्छ, 4 महिना 5 महिनाको मेहनत हुन्छ एउटा बालीमा। त्यसले गर्दाखेरि यस्तो अवस्थामा उसलाई चाहिँ के छ भने उसले पनि त एकै अब आज एउटा किसान लिएर गयो, उसले राम्रो लाग्यो भने उसले 100 जना किसानलाई चाहिँ भन्छ हो यो मल राम्रो छ। त्यसरी गर्दै हाम्रो चाहिँ बिस्तारै बिस्तारै बढ्दै गएको छ। त्यसले गर्दा अहिलेसम्म हाम्रो प्लान चाहिँ तपाईँको फुल प्लेटमा चलाउनु पनि हामीले सकेको छैनौँ। त्यो हुनाले गर्दा अहिलेसम्म चाहिँ हामीले 1500 देखि 2000 बोरासम्म मात्रै उत्पादन र बिक्री मात्रै छ, जबकि हाम्रो यसको उत्पादन क्षमता 4000 बोरा हो।
हजुर सिद्धार्थजी, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन। अब यो मल चाहिँ हामीले किसानलाई बताइदिनुहोस् कि कसरी प्रयोग गर्दाखेरिमा उहाँहरूले धेरैभन्दा धेरै लाभ लिन सक्नुहुन्छ होइन, अनि हामीले कति कति यो बोरा चाहिँ कस्तो कस्तो उसमा पाउन सक्छौँ होइन, अनि कुन कुन बेला प्रयोग गर्ने थोरै बताइदिनु न।
यो मल चाहिँ हामीले चाहिँ मुख्यतः तिनवटा प्याकिङमा चाहिँ बजारमा उपलब्ध छ। 50 केजी, 25 केजी र 5 केजीको प्याकिङमा छ। 5 केजीलाई चाहिँ हामीले खासमा चाहिँ कौशी खेतीको रूपमा चाहिँ हामीले चाहिँ जुन सहरी क्षेत्रको लागि भनेर लक्षित गरेर ल्याएको छौँ, नत्र भने बढी हाम्रो बिक्री हुने सबभन्दा बढी चाहिँ 50 केजीमै हो। र यो चाहिँ मललाई प्रयोग गर्दाखेरि चाहिँ यसलाई चाहिँ नाइट्रोजनको कुनै पनि एउटा उत्तम सोर्स जुन हुन्छ त्यो सोर्ससँग चाहिँ यसलाई चाहिँ अलिकति मिक्स गरेर पहिला माटोमा पहिले मिक्स गर्नुहोस् होइन। माटोमा पहिले मिक्स गरेर 1-2 दिन छोडिदिएपछि त्यसपछि चाहिँ जग्गा अनुसारको अवस्था हेरेर कमसेकम पनि 5 किलो तराई कट्ठामा चाहिँ हामी 5 किलो भन्छौँ र रोपनीमा चाहिँ 8 किलो भन्छौँ। तर माटो कसैको अलिक बढी बिग्रेछ भने 1-2 किलो धेरै हाल्दा पनि केही फरक पर्दैन, माटो एकदम राम्रो छ भने 1 किलो कम हाल्दा पनि फरक पर्दैन। तर 5 को 8 को रेसियोमा, 5 र 8 को रेसियोमा चाहिँ नाइट्रोजनको उत्तम सोर्स जुन हुन्छ त्योसँग अलिकति मिक्स गरेर यसलाई चाहिँ प्रयोग गर्दा चाहिँ यसको चाहिँ राम्रो रिजल्ट लिन सक्नुहुन्छ।
किसानले अब कति मूल्यमा पाउनुहुन्छ नि यो
यो हाम्रो उद्योगको मूल्य चाहिँ हामीले चाहिँ जुन डिलर रेट छ, डिलरहरूले चाहिँ हामीले उहाँहरूले चाहिँ 1600मा दिनुहुन्छ। अब त्यसपछि प्रति 50 केजीको लागि।
एउटा प्रति बोरालाई 50 किलोको? हजुर।
अनि त्यसपछि चाहिँ अब उहाँहरूको त्यसपछि आफ्नो स्थानीय खर्चहरू भनौँ न, अब गोदाम खर्च, स्टाफ खर्च, ट्रान्सपोर्टेसनहरू जोडेर आफ्नो जुन पनि 25-50 रुपियाँ एउटा मूल्य राख्नुपर्ने हुन्छ त्यो हुन्छ। तर यो चाहिँ के छ भने तपाईँको मैले चाहिँ भैरुवाको हकमा भने अब त्यो हिसाबले 1700-1800 रुपियाँ बोरा भनौँ होइन। अब बाँकी चाहिँ जस्तै अब मान्नुहोस् अब यहाँबाट चाहिँ अब दोलखा पठाउनु पऱ्यो, अब दोलखाको एक बोराको भाडै नै 350 रुपियाँ छ। अब त्यसलाई त अब 1700-1800 भनेर त भएन, पोखरा पठाउनु पऱ्यो, पोखराको एक बोराकै भाडा 150 रुपियाँ छ, काठमाडौँको पनि 150 रुपियाँ छ। भन्दा के छ भने ठाउँ अनुसारको चाहिँ यसको चाहिँ अलिक फरक चाहिँ मूल्य चाहिँ पर्न चाहिँ जान्छ।
के छ अहिले नेपालभर नै माग छ कि कस्तो छ अहिले, कति कस्तो प्रतिक्रिया पाउनु भएको छ, यो नेपालभर नै जान्छ भन्नुभएको छ होइन?
त्यनाले अब यो चाहिँ हामीलाई चाहिँ यति धेरै चाहिँ फोनहरू आउँछन् होइन कि अब कसैले 5 बोरा भन्नुहुन्छ, कसैले 2 बोरा, कसैले 10 बोरा, कसैले 50 बोरा पनि भन्नुहुन्छ होइन। मलाई लाग्छ त्यसरी अगर हामीले बेच्यौँ भने त यो मलाई लाग्छ सिजनको बेला जब चाहिँ यो हाम्रो खेती गर्ने बेला हुन्छ, मलाई लाग्छ दिनमै 10,000 बोरा पनि बिक्छ यो, त्यस्तो आउँछ। तर के हुन्छ भने सबै ठाउँमा हाम्रो डिलर अहिले नेटवर्क नबनिसकेको हुनाले अब हामीले के छ भने उहाँहरूको आवश्यकता पुरा गर्न सक्दैनौँ र चाहिँ त्यस्तै परे कोही कोहीले गाली पनि गर्नुहुन्छ। अब तपाईँहरूको चाहिँ अब फोन गऱ्यो मल भन्नुहुन्छ, खोइ मल पनि दिन सक्नुहुन्न भन्नुहुन्छ। त्यो हुनाले गर्दा अहिले चाहिँ हामीले चाहिँ अहिले जति हाम्रो सेन्टर छ त्यही सेन्टरबाटै र बिस्तारै सेन्टरहरू बढाउँदै लिएर गएको छौँ। र अहिले नेपालमा सम्पूर्ण ठाउँमा चाहिँ अहिले चाहिँ हाम्रो मल चाहिँ उपलब्ध छैन। तर आउनेवाला निकट भविष्यमा यसलाई चाहिँ हामीले नेपालको कमसेकम 77 जिल्लामा 77 नभए पनि कमसेकम 40वटा 45वटा जिल्लासम्म चाहिँ यसलाई पुर्याउन सक्यौँ भन्ने र प्रत्येक पालिका पालिकामा पुर्याउन सक्यौँ भन्ने हाम्रो चाहिँ लक्ष्य चाहिँ छ।
अर्ग्यानिक मलले चाहिँ देशभर होइन यसले चाहिँ मार्केट पाओस्, हामी शुभकामना पनि दिन चाहन्छौँ र तपाईँलाई सफलताको पनि धेरै धेरै शुभकामना।
हजुर,
हस्, धन्यवाद।
हस्, thank you.